पूजा गरौँ कुलको नाममा, यो बालौँ सबैको घर घरमा।
कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै काम्ने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाई पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने या लागू लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा आजै सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहराज्यूलाई।
कुलको धामी बनाउँछु छोरालाई,
स्थान सिर्जना चोक, सुकेधारा, काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 9844212435, 9869014944।
बिरामीको उपचार गर्दै बितो जवाना, बिरामीको उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना।
हरये नमः, परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। काली देव्यै नमः। आदरणीय सज्जन भक्तवृन्द, भगवान परमात्मा परम प्रभु साम्ब सदा शिव जगत जननी माता भगवती शिव र शक्तिले यो संसार विश्व ब्रह्माण्ड सृष्टि पालन संहार सम्पूर्ण कर्म भइआएको छ र उनै भगवान परमात्मा शिव शक्तिको उपासना, महाकाली देवी भगवतीको उपासना मन्दिरमा बेला बेलामा वार्षिक पर्वहरू अनेक प्रकारका मानिसहरूलाई आवश्यक पर्ने कुराहरूको प्रस्तुत गर्दै यहाँहरूले यो जय होस् युट्युब च्यानल माध्यमद्वारा बुझ्दै आउनुभएको छ। त्यही जय होस् युट्युब च्यानलमा म पण्डित देवनारायण अर्यालले हामी वैदिक सनातन गृहस्थीहरूको लागि आवश्यक कुराहरू प्रस्तुत गरिरहेको छु र आज नित्य कर्म विधि सुनाउन गइरहेको छु। सम्पूर्ण नेपाली माता पिता दाजुभाइ दिदीबहिनी सम्पूर्ण वैदिक सनातन धर्मभित्र रहनेहरूले हाम्रो परम्परा रीतिरिवाज र धर्म संस्कारलाई बचाउनको निमित्त कर्म गर्नुपर्छ र यही गर्दै हामीले आएका छौँ र यसमा पनि नित्य कर्मको कुरा म आज प्रस्तुत गर्न गइरहेको छु। जय होस् युट्युब च्यानल खोलेर यहाँहरूले बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। नित्य कर्म भन्नाले बिहान उठेदेखि बेलुका नसुतुन्जेल गर्नुपर्ने कर्म हुन्छ हामीहरूको। त्यो नगरेको खण्डमा प्रायश्चित्त लाग्छ। प्रायश्चित्त भनेको दोष लाग्छ र नित्य कर्मको विषयमा पराशर स्मृतिमा यस्तो लेखिएको छ, सन्ध्या स्नानम जपम चैव देवतानां च पूजनम वैश्वदेवम तथा आतिथ्यम षट्कर्माणि दिने दिने। यी छवटा कर्म दिनदिन गर्नु भनेको हो। के भनेको त भने स्नान गर्नु, सन्ध्या भनेको जप गर्नु र भगवानको नाम जप्नु, देवताको पूजा गर्नु, बलि वैश्वदेव गर्नु, अतिथि सत्कार गर्नु, यो गृहस्थीको धर्म। यसरी मनुस्मृतिमा पनि पापबाट मुक्त हुन्छ है भनेको छ। के के भनेको छ भने बलि वैश्वदेव मनुष्य यज्ञ अतिथि सत्कार पञ्चमहायज्ञ भनेको छ। त्यो पञ्चमहायज्ञ, पितृयज्ञ, तर्पण सबै त्यही भित्र पर्छ। र गृहस्थीहरूको के हुन्छ आवश्यक र नभई नहुने कुरा भनेको चुलो हुन्छ, सिलौटो हुन्छ, ओखल, अनेक प्रकारका पानी राख्ने ठाउँ हुन्छ। यी ठाउँहरूबाट पनि पाप मुक्त हुन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। र यसैको प्रसङ्गमा मनुस्मृतिमा उल्लेख गरिएको संस्कृतका शब्दहरू पञ्चसुना गृहस्थस्य चुल्ली पेशन्युपस्करः कण्डनी क्रोधकुम्भश्च बध्यते यास्तु वाहनम तासां क्रमेण सर्वासां निष्कृत्यर्थं महर्षिभिः पञ्चक्लिप्ता महायज्ञ प्रत्यहं गृहमेधिनाम् अध्यापनं ब्रह्मयज्ञ पितृयज्ञस्तु तर्पणं होमो देवो बलि भौतोः नृयज्ञो तिथिपूजनम। यस्ता प्रकारका कर्म गर भन्छ। र त्यसमा के भनिएको छ भने नित्य कर्म गर्नु, ब्राह्मणहरूले बढी नित्य कर्म गर्नुपर्छ। किन? ब्राह्मणले नित्य कर्म गरेन भने पतित भएर जान्छन्, त्यसै कारणले नित्य कर्म गर्नु पर्दछ। सन्ध्या नगर्ने, वेद नपढ्ने, जे पाए नि खाने, कुनै कुराको विचार नगर्ने, टोपी नराख्ने, जनै नलगाउने ब्राह्मण कहीँ पनि ती ब्राह्मण अशुद्ध हुन्छन्। र त्यस्ता ब्राह्मणलाई जसले पूजा गर्दछ भने त्यो ब्राह्मणले गरेको अधर्मको पाप त्यसलाई पनि सर्छ र अयोग्य हुन्छन्। पितृको लागि त हुँदै हुँदैन भनेर यसरी वर्णन गरिएको छ। र आचार भने के त? आचार भनेको सत्य बोल्नु, जाँड रक्सी नखानु, च्याउ, लसुन, प्याज, छ्यापी आदि शास्त्रले निषेध गरेका तीज व्रत बस्ने व्रतीहरूले, तपस्वीहरूले खानु हुँदैन। र सुर्तीजन्य चिज पनि खानु हुँदैन, चुरोट खैनी खानु हुँदैन। सधैँ भगवानको भक्ति गर्नु, शास्त्रको अध्ययन गर्नु, अर्काको भलो चिताउनु, दुष्कर्म कहिल्यै नगर्नु, पाप गरेर धन सम्पत्ति नकमाउनु, यथाशक्ति दान गर्नु, कमाएकोमा केही अंश दान गर्नु, ईश्वर र धर्ममा आस्था राख्नु, असल कर्महरू गर्नु। यी कर्महरू आचारभित्र पर्छन्। यो आचारका नियम यसरी बताइएको छ। आचारहीनम न पुनन्ति वेदा भनेको छ। अनाचारी व्यक्तिलाई वेदले पनि शुद्ध गराउन सक्दैन, अशुद्धै रहन्छन्, यसरी मनुस्मृतिमा बताइएको छ। र अर्को कुरा, आचार परमो धर्म श्रुत्युक्त स्मार्त एव च तस्मात् दस्मिन् सदा युतो नित्यं स्यादात्मवान दिव्यः आचाराद् विच्युतो विप्रो न वेद फलमश्नुते आचारेण तु संयुक्तः सम्पूर्ण फलभाग भवेत्। वेद र स्मृतिले बताएको ठुलो धर्म भनेको आचार हो। त्यसैले आत्मज्ञानी बन्न आचारवान हुनै पर्छ। आचारवान भ्रष्ट भएको ब्राह्मणले वेदबाट प्राप्त हुने सुफल कुनै फल प्राप्त गर्न सक्दैन, पाउँदैन। आचारमा रहने ब्राह्मणले वेदबाट प्राप्त गर्न सकिने सम्पूर्ण फल प्राप्त गर्न सक्छ। आचार लभते आयुर आचारा दीप्सिता प्रजा आचाराधनमक्षयम आचारो हन्त लक्षणम दुराचारो हि पुरुषो लोके भवति निन्दितः। यस्तो प्रकारले यो आचारको वर्णन गरिएको छ। र अर्को अब पितृकर्महरू, आचारमा रहेर पितृ कर्म गर्नु, शुद्ध पवित्र भएर पितृ कर्म गर्नु। पितरम वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता, पितृलाई शुद्ध पढ्नुपर्छ। आचार परमो धर्म इत्युक्त स्मार्त एव च तस्मादस्मिन् सदा युक्तो नित्यं स्यादात्मवान दिव्य। वेद र स्मृतिले बताएको ठुलो धर्म भनेको आचार हो। त्यसैले आत्मज्ञानी बन्न आचारवान हुनै पर्छ। आचार भ्रष्ट भएको ब्राह्मणले वेदबाट पाउने वैदिक धर्मको फल प्राप्त गर्न सक्दैन र पाउँदैन। आचारले युक्त भएको ब्राह्मणले वेदले बताएको धर्म प्राप्त गर्न सक्छ। यो मनुस्मृतिमा यसरी वर्णन गरिएको छ। र सम्पूर्ण वृद्ध अथवा सम्पूर्ण मानव जाति भारतवर्षका वैदिक सनातन धर्ममा रहने गृहस्थीहरूले यी कर्म गर्नुपर्छ। र यसै प्रसङ्गमा पितृकर्मका कुराहरू छन्। पितृकर्म भनेको के त? दिवंगत आमा बाबु बाजे बजै र अरू नातेदारहरूले लाई श्रद्धापूर्वक चढाउने अन्न फल फुल जे छ त्यसलाई श्राद्ध भनिन्छ। त्यो श्राद्ध एकोतिष्ठ, पार्वण, वृद्धि, नित्य, काम्य आदि गरेका धेरै श्राद्धहरू 96 प्रकारका श्राद्धका भेदहरू छन्। अहिलेको समयमा एकोतिष्ठ, पार्वण, वृद्धि तीन श्राद्ध मात्रै सबैले गरेका हुन्छन्। मृत तिथिमा मात्र गरिने पिण्ड दिएर गरिने श्राद्ध एकोतिष्ठ श्राद्ध हो र मध्याह्न कालमा एकोतिष्ठ श्राद्ध गर्नुपर्छ। अपरपक्ष अर्थात् आश्विन कृष्ण पक्षमा गरिने श्राद्ध पार्वण हो। त्यो प्रचलित परम्परा अनुसार दिवंगत भएका सबै आफन्तलाई पिण्डदान गर्ने चलन छ।
वृद्धि श्राद्ध भनेको विवाह, व्रतबन्ध, शुभ कार्यमा गरिने श्राद्ध, त्यो नान्दीमुखी आवृद्धय यी जुन छन् यिनी चाहिँ वृद्धि श्राद्ध भनिन्छ। यो चाहिँ श्राद्ध बिहान गर्नुपर्छ। एकोतिष्ठ मध्याह्नमा, अपराह्नमा पार्वण श्राद्ध र बिहान वृद्धि श्राद्ध गर्नुपर्छ। वर्तमान समयमा अहिले मानिसहरूले दुध चिया खाएर श्राद्ध गर्नुहुन्छ भनेका छन्, तर त्यो खान हुँदैन। यजमानहरूलाई सही कुरो बताउने पुरोहित छैनन्। यजमानले यो त हुन्छ भन्यो भने नि हुन्छ भनिदिने खालका हुन्छन्, किनकि ब्राह्मणले सत्य कुरा बोल्न छाडेका छन् र पुरोहितले हुन्छ हुन्छ भनिदिन्छन् र चिया दुध अनेक प्रकारका खाएर श्राद्ध गर्छन्। फेरि त्यति मात्र होइन, यजमानहरूले ग्यास्ट्रिक छ, अनेक प्रकारका रोग छ, खानुपर्छ भन्छन् र गर्छन्। त्यो पनि खाएर पितृ कर्म गर्नु हुँदैन, देवताको चाहिँ बरु शुद्ध चिज खाएर हुन्छ। त्यसै गरी एकोतिष्ठ श्राद्ध मध्याह्नमा, वृद्धि श्राद्ध बिहान, अपराह्नमा पार्वण श्राद्ध गर्नुपर्छ। तर जसले यी यस्तो गर्दैनन्, अर्को कुरा पार्वण श्राद्ध बिहानै गर्छन्, एकोतिष्ठ पनि बिहानै गर्छन्। यजमानले मलाई कहीँ जानु छ, धेरै टाढा जानु छ, अफिस जानु छ, चाँडै गरौँ है भनेपछि गरिदिन्छन्। त्यो धर्मशास्त्र अनुसार मिल्दैन। र ब्राह्मणले एक ठाउँ श्राद्ध गरेर त्यहाँ पितृप्रसाद खाएपछि ब्राह्मण अपवित्र हुन्छ, अर्को ठाउँमा गएर श्राद्ध गर्नु हुँदैन। यदि गर्नुहुन्छ टिक्का लाउनु हुँदैन, वचन मात्रै बोल्नुहुन्छ, वचन अशुद्ध हुँदैन। टिक्का लाउन एक ठाउँ भोजन गरेपछि अर्को ठाउँमा वरण गर्न हुँदैन। यो शास्त्रले बताएको कुरा छ। र जसले अपवित्र भएको ब्राह्मणले बिहान दिन अपवित्र भयो, श्राद्ध गर्यो, टीका लायो, भोजन गर्यो भने बेलुका गायत्री जप गरेपछि मात्रै शुद्ध हुन्छ, नत्र शुद्ध हुँदैन। एकै दिन धेरै श्राद्ध गराउनु ब्राह्मणले हुँदैन। यदि गर्न हुन्छ वचन मात्रै बोलिदिन हुन्छ, वर्ण गर्नु हुँदैन। यो श्राद्धको विधि हो। यो श्राद्ध पनि मृतकको पितृहरूको लागि, मृतक पितृहरूको 10 दिनसम्म गर्ने चाहिँ दशगात्र विधि भनिन्छ। 10 दिनको कर्मलाई 2 दिन र 11, 12, 13 दिनको लाई 3 दिन गरी 5 दिनमा सम्पूर्ण प्रेतकर्म समाप्त गर्नुपर्छ भनिएको छ। तर पहिलो 5 दिन 7 दिन होइन, 8 दिनमा क्षेत्रवास बसेर 9 दिनमा र 10 दिनमा 9, 10, 11, 12, 13 गरेर यो 5 दिनमा पनि त्यस्तो गर्न पर्ने खण्ड पर्यो भने मात्रै हुन्छ, नत्र मृतकको दिनदेखि नै मरेको दिनबाट सरासर गर्नुपर्छ। अब यो कलियुगमा के गरेका छन् भने 13 दिनमा गर्नेलाई 5 दिनमा ल्याएका छन्। अब पछि भइसकेपछि मानिसले 3 दिनमा ल्याउँछन्, त्यहाँबाट हुँदै गएर 1 दिनमा ल्याउँछन् र 1 घन्टामा ल्याउँछन्। सजिलाको लागि पितृहरूले यी पाउँदैनन्। जसले यो धर्मशास्त्र अनुसार विधि छोडेर विपरीत तरिकाबाट छोट्याएर गर्छन् भने तिनीहरू जम्मै नर्क जान्छन्। यो शास्त्रमा लेखिएको छ र यो कदापि पनि परिवर्तन गर्नु हुँदैन। आशौच बारेको व्यक्तिको घरमा जसकहाँ जुठो परेको छ, जुठो बारेको छ भने त्यसमा कुनै कुरा पनि खानु हुँदैन, किनकि त्यो जुठो बारेको घरमा खाएपछि त्यसलाई पनि जुठो लाग्छ। अहिले क्रियापत्रीको घरमा, क्रिया गर्ने घरमा सबैले फल फुल पानी चिया इत्यादि खान्छन्, सबै अशुद्ध हुन्छन्। क्रिया गर्ने घरमा क्रिया गर्नेको परिवारले भन्दा अरू बाहिर अरू अन्य गोत्रकाहरूले आएर खानु हुँदैन, अशुद्ध बन्नु हुँदैन। यो अहिले चलेको छ। पर्व भनेको केलाई भनिन्छ? पर्व दिन भनेको औँसी भो, पूर्णिमा भो, त्यसै गरी चतुर्दशी भो, अष्टमी भो, पूर्णिमा, औँसी, आइतबारको सङ्क्रान्ति परेको जुन छ, यिनीहरूलाई चाहिँ पर्व भनेर महाभारतमा वर्णन गरेको छ। त्यसै गरी पर्वमा गएर गङ्गा स्नान गर्नु, पितृलाई सम्झेर ती पर्व दिनमा सिधादान गर्नु, यो कर्म शास्त्रले बताएको छ। औँसीको दिन पितृकर्म गर्नुपर्छ। किन? औँसीको दिन चन्द्रमाको कला वनस्पतिमा रहने हुँदा सम्पूर्ण जीवहरूमा लहरा झारपातमा मात्रै रहने हुनाले त्यो दिन जोत्न खन्न हुँदैन भनेर भनिएको यो शास्त्रीय विधि हो।
र त्यसैगरी पितृकर्म गरेको दिन राति भोजन गर्नु हुँदैन, औँसीको दिन रात्रि भोजन गर्नु हुँदैन, निसी बार्नुपर्छ। पितृकर्म गरिएको दिन हिंसा कर्म, मांस भोजन आदि गरेका ठुला ठुला कर्म गर्नु हुँदैन, औँसीका दिन पनि हुँदैन। र त्यसै गरी उपाकर्म आदि गरिएका यी कुनै कर्महरू गर्नु हुँदैन। अझेल के भएको छ भने कर्मकाण्डी ब्राह्मणहरूले पनि श्रावणी स्नान आदि गरेका कर्म गर्दैनन् र श्रावणी आदि गरेका कर्महरू नगरेर ती सबैले श्रावणी भनेको जनै पूर्णिमाको दिन जनै मन्त्रेर नलगाइकन, त्यसको विधि नभइकन जनै मन्त्रेको विधि पुगेन भने त्यो यज्ञोपवीत पूर्ण हुँदैन, त्यसको विधि पनि गर्न छोडिसकेका छन्। र त्यस्तै गरी अनेक प्रकारका मांसाहारी कर्म गर्नेले व्यवस्था गरेर एकादशीको दिन, व्रतको दिन, पर्वको दिन पनि मांसाहारी आहार गर्छन्, जीवहरूलाई मार्छन् भने ती सबै नरकमा पर्छन्। कुन कुन दिनमा हाम्रो नेपालमा, भारतवर्षको नेपालमा औँसीका दिन, पूर्णिमाका दिन, एकादशीको दिन यो जीव हत्या गर्नु हुँदैन, मांसादि खानु हुँदैन, यो देखिन्छ। औँसी र पूर्णिमा सामान्य रूपमा पर्व भने जस्तै त्यस्तै चन्द्रग्रहण, सूर्यग्रहण पनि पर्वमा लिन सकिन्छ। र औँसी र पूर्णिमामा चन्द्रमाको कला घट्छ। पूर्णिमाको दिन पुरा हुन्छ, औँसीको दिन चन्द्रमाको कला नै चन्द्रमा नै देखिँदैन। त्यसकारण धार्मिक दृष्टिले विचार गर्दा यो औँसी भयो, पूर्णिमा भयो, एकादशी भयो, अष्टमी भयो, चतुर्दशी भयो, त्यस्तै सूर्यग्रहण भयो, चन्द्रग्रहण भयो, त्यसमा पूजापाठ दान धर्म धेरै गर्नुपर्छ। यस्तो प्रकारबाट बताइएको छ आदरणीय सज्जन। अब अर्को कुरा जनना शौच भनेको र मृता शौचको कुरा पनि यहाँ वर्णन गरिन्छ। जनना शौच भनेको जन्मिएको आशौच कति दिन लाग्छ त? सुत्केरी भए सुतक पर्यो भने त्यसको नियम पनि आफ्ना कुलमा बच्चाको जन्म भयो भने जनना शौच हुन्छ र मृता शौचलाई मरण शौच भनिन्छ। जुठो शब्दले व्यवहार हुन्छ र जुठो मृता शौच र जन्म शौच जुन छ त्यो दुवै 10 दिन बार्नुपर्छ। दशाह भाइहरू दाजुभाइले 10 रात्रि बितेपछि चाहिँ त्यत्तिकै चोखिन्छ, अरू बार्नु पर्दैन। र 3 दिन बार्नुपर्ने सुतकहरू पनि 3 दिन बितेपछि सुनेमा चोखिन्छ। 3 दिन बार्नुपर्ने थियो, 3 दिन भएछ, अहिले त्यो 3 दिन बार्नु पर्दैन। र विशेष गरेर बालक जन्मियो, नवजात बालक शिशु जन्मियो भने 11 दिनमा शुद्ध हुन्छ। अब 11 दिनमा त्यो नवजात बालकको न्वारन गरेनन् भने त्यो घर मात्रै अशुद्ध हुन्छ, अरू दाजुभाइलाई 11 दिनबाट चोखिन्छ। यो जन्म सूतक भयो। अब मृत सूतक भनेको चाहिँ जुठो परेको थाहा पाउने बित्तिकै आशौचको सङ्क्रमण हुन्छ। आशौचको सङ्क्रमण भइहाल्छ, किनकि मेरो इष्टमित्र अथवा नातागोता दाजुभाइमा कोही मरेछन्, जुठो पर्यो भने सङ्क्रमण भयो, उसको शरीरमा जुठोको दोष लागिहाल्छ। खाना खान लागेको छ, जुठो सुनाइदियो भने सुन्ने बित्तिकै मुखमा भएको चाहिँ निलेको निल्यो, मुखमा भएको फालेर बस्नुपर्छ, नत्र ए जुठो सुन्यो खाइसकौँ भनेर खायो भने अशुद्ध हुन्छ। सुन्ने बित्तिकै मुखमा भएको फालिदिने, खाइ निलिसकेको निलिसकिन्छ अनि स्नान गर्ने र जुठो बार्नुपर्छ। र यस्ता प्रकारले रहनुपर्छ। जसले जुठो बार्दाखेरि शुद्ध चिज खानुपर्छ। आशौच भनेको 1 वर्षको हुन्छ, जो मृतकको छोरालाई 1 वर्ष जुठो लाग्छ, 1 वर्षमा बरखी गरेपछि मात्रै चोखो हुन्छ। र त्यस्ताहरूले एक छाक खानु सकेसम्म सेतो कपडा लगाउनु पर्छ र अन्त गएर केही खानु हुँदैन। यो शास्त्रीय विधि हो। जसले जबरजस्ती गर्दछ, शास्त्रीय विधिलाई छोड्दछ भने देखि त्यसलाई नरक जानुपर्छ। त्यसै कारण मृताशौच 10 दिनभित्र सुन्यो भने बाँकी सकिन्छ। 3 महिनामा सुनेमा 3 दिन बार्नुपर्छ, 10 दिनको जुठो। 3 महिनादेखि 6 महिनासम्ममा सुने 1 दिन 1 रात बार्नुपर्छ र 6 महिनादेखि 9 महिनासम्ममा सुने 1 दिन र 9 महिना पछि मरेको जुठो सुनियो भने देखि स्नान गरेर शुद्ध हुन्छ। अब बाबुआमाको पतिको 10 दिनपछि जहिले सुने पनि 10 दिन बार्नुपर्छ, यो मृत सुतक हो। अब अर्को रजस्वला, त्रिजाति नारीहरू रजस्वला हुन्छन् र त्यसै गरी 12 दिनसम्म चाहिँ बार्ने प्रथम रजस्वला कन्याकुमारीहरू रजस्वला भयो भने 12 दिनसम्म सकेसम्म सूर्यको पुरुषको मुख हेर्नु हुँदैन भन्ने शास्त्रमा लेखिएको छ कहीँ, तर 12 दिन त्यसलाई बार्नुपर्छ। यसै गरी 12 दिनसम्म कतै राखेर 12 दिनपछि आफ्नो घरमा ल्याउने चलन पनि छ। अब त्योभन्दा अरू प्रथम द्वितीय हुँदै गइसके पछाडि चाहिँ 4 दिनमा सामान्य शुद्ध हुन्छन्। 4 दिनमा भनेको 4 दिनमा मानिसलाई छुनसम्म हुन्छ, 5 दिनमा पाक्य पदार्थ छुनुहुन्छ, 6 दिनमा देवताहरूको पूजा गर्नुहुन्छ, 7 दिनमा पितृहरूको पूजा गर्नुहुन्छ। त्यसै गरी रजोवृत्ति जो छ त्यो शुद्ध नहुन्जेल चाहिँ पाकादि कर्म गर्नु हुँदैन। यदि रजोवृत्ति हरायो भने 5 दिनमा पाक्य पदार्थ बनाउनुहुन्छ, 6 दिनमा देवताहरूलाई र 7 दिनमा पितृहरूलाई सेवा गर्नुहुन्छ। रजोवृत्ति भइरह्यो भने जति बेलासम्म हुन्छ त्यति बेलासम्म पाक्य पदार्थ र देवताको पूजाआजा गर्नु हुँदैन। यस्तै गरी अब अर्को एउटा श्राद्धको विषय, संस्कारको विषय र रजस्वला भएको त्रिजातिको विषय र आशौचको विषय प्रस्तुत भएको छ। अब योभन्दा पछाडि जुठो सूतकको विषय पनि यहाँहरूले सुन्नुहुनेछ। आदरणीय सज्जन भक्तवृन्द, माता पिता, नेपाली वैदिक संस्कार भित्र रहने गृहस्थाश्रम धर्मका सम्पूर्ण मानवहरूलाई आफ्नो यो जुठो सूतकको विषयमा मरेको मृतकको जुठो कति दिन कुन कुनको कसरी बार्नु पर्छ भन्ने प्रश्नमा यहाँहरूलाई म बताउन गइरहेको छु। मावलीहरूको हजुरबा हजुरआमाको 3 रातमा हुन्छ भनेको छ र मावली हजुरआमाको पनि हजुरबाहरूको चाहिँ 3 दिन 3 रात, हजुरआमाहरूको पक्षिणी 3 रात भनेको छ। त्यसै गरी मामाहरूको पनि 3 रात, माइजूहरूको पक्षिणी भनेको 2 दिन 1 रात वा 2 रात 1 दिन। अब सौतिनी मामा, आफ्नो मामा होइन, सौतानीपट्टिको मामा छन् भने अहोरात्र भनेको छ 24 घन्टा। यस्तै प्रकारबाट गुणवानको असल मानिस छ भने त्यसको चाहिँ 3 रात बार्नु भनेको छ। अब माइजूको सौतिनी माइजूको चाहिँ आसौज लाग्दैन भनेर बताएको छ। अब सानी आमा ठुली आमाको पक्षिणी 1 दिन 2 रात अथवा 2 रात 1 दिन पक्षिणी। फुपूहरूको पनि पक्षिणी, आफ्नो फुपूको छोरा, मामाका छोरा र सानी आमा ठुली आमाका छोराहरूको पनि पक्षिणी भनेको 2 दिन 1 रात वा 2 रात 1 दिन। र बुवाका फुपूका छोरा घरको हजुरआमा अरे घरकी हजुरआमा भनेको त भने बुवाको पनि हजुरआमा मावलीपट्टिको। त्यसै गरी दिदीबहिनीका छोरा, बुवाका मामाका छोराहरूलाई पनि 2 दिन 1 रात। आमाका फुपूका छोरा, आमाका सानी आमा ठुली आमाका छोरा र आमाका मामाका छोराहरूलाई पक्षिणी 1 दिन 2 रात। यसै गरी बन्धुत्रय, बन्धुत्रय भनेको पितृबन्धु मातृबन्धुका छोरीको आसौज गुणवतीको पक्षिणी लाग्छ भनेको छ। गुणहीनको चाहिँ 1 दिन भनेको छ। अब यो गुण भने के त?
जो सत्यमा रहेको छ, सत्पात्र छ, नियमको पालना गर्छ, गुण हुन्छ। जसले गुण भनेको अवगुणतिर लागेर अशुद्ध भएको छ भने त्यसलाई थोरै बार्दा पनि हुन्छ भन्ने प्रमाण दिएको छ यहाँ। गायत्री गुरुको 3 दिन बार्नुपर्छ, 3 रात, र गुरु आमाको र गुरु बाको छोराको पनि अहोरात्र ये बार्नुपर्छ 24 घन्टा। र आफ्नो शिष्यको पनि 3 दिन, जसलाई आफूले शिष्य पढाएर ज्ञान दिएको छ त्यसलाई 3 दिन बार्नुपर्छ। त्यसै गरी आफूभन्दा माथिको जातिमा आफ्नै श्रीमती गइछन् भने 3 रात बार्नुपर्छ। हीन जातिमा गएमा आसौद लाग्दैन। आफूभन्दा माथि जस्तो क्षेत्रीय अथवा वैश्यहरूको आफूभन्दा माथिल्लो जातमा श्रीमती गएको पनि चाहिँ बार्नुपर्छ, आफूभन्दा घटीमा गएको बार्नु पर्दैन। र सासू ससुरा एकै घरमा छन् भने ज्वाइँलाई 3 रात लाग्छ। एकै गाउँमा मरे पक्षणी, त्यसै गरी सानाबा ठुलोबा, सानीआमा ठुलिआमा, फुपाजुको चाहिँ स्नानले मात्रै हुन्छ भनेर यहाँ शास्त्रमा लेखिएको छ। चलनमा 4 दिन 5 दिन 3 दिन बार्ने चलन पनि मान्छेले गरेका छन्। र त्यसै गरी आफ्नै सालीको चाहिँ स्नान मात्रले शुद्ध हुन्छ। सौतेनी सालो सौतेनी साली छ भने पनि स्नानले शुद्ध हुन्छ। आफ्नै सालीलाई चाहिँ एक दिन स्नान गरेर शुद्ध हुन्छ। आफ्नो साथीसँगै पढ्ने छ भने 2 दिन 1 रात बार्नुपर्छ। पुरोहितको 24 घन्टा जुठो बार्नुपर्छ। अब काम लगाएको पुरोहित काम गर्दा गर्दै मरेमा 3 दिन बार्नुपर्छ आफ्नै घरमा मर्यो भने। उच्च जातिको आफूभन्दा माथिको मित मरेमा 2 दिन 1 रात बार्नुपर्छ। आफू सरहको मित मरेमा 24 घन्टा बार्नुपर्छ। आफूभन्दा तलतिरको जातको मित मरेमा स्नान गरे सकिन्छ। अब सन्यासी मरेमा स्नानले, आफ्नो दाजुभाइ सन्यासी भएको थियो मर्यो, तर नुहाइदिए सकिन्छ, सन्यासी भएको जुठो बार्नु पर्दैन। अब सन्यासी भएको कोही छोराले चाहिँ, अरू दाजुभाइले जुठो बार्नु पर्दैन, छोराले चाहिँ 10 दिन बार्नुपर्छ र नारायण बलि गर्नुपर्छ। सन्यासी ब्राह्मणलाई भोजन गराउनुपर्छ। सपिण्डभन्दा बाहिरको आफ्नो घरमा आएर मर्यो भने 3 रात त्यो घरमा जुठो लाग्छ। आफ्नै दिदीबहिनी विवाह गरेको अथवा नगरेका मरे भने 3 रात बार्नुपर्छ र अब विवाह नगरेको चाहिँ 24 घन्टा बार्नुपर्छ। सौतेनी दाजुबहिनीको विवाहितको परस्परमा सौतेनी दाजुबहिनीको अविवाहितको 1 दिन बार्नुपर्छ। विवाहिता दिदीबहिनीको पनि आपसमा पक्षणी 2 दिन 1 रात बार्नुपर्छ। आफ्ना भान्जा भान्जीको 3 रात भान्जाको चाहिँ 3 रात बार्नुपर्छ। सौतेनी दिदीबहिनीको छोरो भान्जाको पनि 3 रात नै बार्नुपर्छ। आफू सरको छ भने, आफूभन्दा तल्लो जातको छ भने पक्षणी बार्नुपर्छ। पक्षणी भनेको 2 रात 1 दिन। र चुडा नगरेको भान्जा मर्यो भने, चुडा गरेको भान्जा मर्यो भने पक्षणी 2 दिन 1 रात बार्नुपर्छ। बहिनी ज्वाइँ भिनाजुको स्नान गरे हुन्छ र आफूलाई उपकार गर्नेको 1 दिन बार्नुपर्छ। छोरीले बुबा आमाको र सौतेनी आमाको 3 रात बार्नुपर्छ। 10 दिनपछि सुनेमा 2 दिन 1 रात बार्नुपर्छ। अब दाजुभाइसँगै बसेर काजक्रिया गर्छन् छोरीले भने बाबुआमाको माइतीपट्टिकै अन्न खाएर बस्छन् भने 10 दिनसम्म बार्नुपर्छ। बाबुआमाले छोरीको विवाह गरेर दिएको छोरीको 3 रात बार्नुपर्छ। विवाह नगरेको छोरीको चाहिँ 3 अहोरात्र बार्ने चलन छ। र विवाह नगरेको छोरीलाई 16 पिण्ड दिनुपर्छ। 16 पिण्डमा 6वटा पिण्ड चाहिँ मृतथान आदिमा दिनुपर्छ। बाँकी 10 पिण्ड चाहिँ पहिला दिन 3 पिण्ड दिनुपर्छ, दोस्रो दिन 4 पिण्ड दिनुपर्छ, तेस्रो दिनमा 3 पिण्ड दिनुपर्छ र तेस्रो दिनमा 10 दिन बराबरको काम सक्ने हुँदा 4 दिनका दिन एकोतीर्थ श्राद्ध गर्ने र पाँचौँ दिनमा गीता भागवत पाठ हवन, किन विवाह गर्ने उमेर भएको छोरी मर्यो भने यसरी गर्नुपर्छ। र पाँचौँ दिनमा नै पञ्चक्रान्ति शान्ति हुन्छ। चुडा गरेको तर व्रतबन्ध नगरेको छोराको पनि त्यही अविवाहिता छोरीको जस्तो हो, त्यही प्रकारले कर्म गर्नु। व्रतबन्ध भएको छैन, उमेर भइसकेको छ, मर्यो, त्यसको चाहिँ पनि त्यसरी नै विवाह गर्नु पर्दछ। यसरी यो जुठो सूतकको नियम शास्त्रको छोटकरी, शास्त्रले बताएको छोटकरी हिसाबले मैले यहाँ प्रस्तुत गरेको छु र सम्पूर्ण नेपाली वैदिक सनातन धर्म सम्प्रदायमा रहने मातापिता, दाजुभाइ, दिदीबहिनी सबैले यो जान्न र बुझ्न पर्ने कुरा आवश्यक छ। जुठो सूतक कति लाग्छ भनेर अर्कालाई सोध्नुभन्दा यो जय होस् युट्युब च्यानल खोलेर म पण्डित देवनारायण अर्यालले बताएको शास्त्रीय विधि अनुसारको जुठो सूतकको नियम जान्यो भने सजिलो हुन्छ सबैलाई भनेर मैले प्रस्तुत गरेको हुँ। अब एउटा प्रश्न र उत्तर छ। पत्नी रजस्वला भएको बेलामा एकोतीर्थ श्राद्ध गर्नुहुन्छ कि हुँदैन भनेर सोधेको प्रश्नमा पत्नी रजस्वला भएको छ र अर्की पत्नी छ भने श्राद्ध सामान बनाउने मान्छे छ भने गर्नुहुन्छ, रोक्नु हुँदैन। पत्नी रजस्वला भएको छ भने पनि घरबाट रजस्वला हुने बित्तिकै निस्केर घरमा बसेको छैन भने एकोतीर्थ श्राद्ध रोक्नु हुँदैन, गर्नुपर्छ। पत्नी रजस्वला भएको पाँचौँ दिनमा रजोवृत्ति हुने गरेको छ भने श्राद्धलाई हुन्छ, यदि छैन भने हुँदैन, 7 दिन नभइकन हुँदैन, 7 दिनमा चाहिँ हुन्छ। र एउटै घरमा शुद्धता नहुने अवस्था भएमा त्यो घरमा श्राद्ध गर्नु हुँदैन र औँसीमा वा एकादशीमा श्राद्ध गर्नु। पत्नी रजस्वला भए पनि एउटै घरमा बस्नुपर्ने छ आवश्यक भने त्यो रजस्वला नचोखिकन गर्नु हुँदैन, चोखिएर गर्नुपर्दा एकादशीमा औँसीमा गर्नुपर्छ। त्यस्तै गरी श्राद्धको विषयमा महालय श्राद्ध पत्नी रजस्वला भएन भने पुरुषले गर्ने कि नगर्ने भन्ने प्रश्नमा अर्की पत्नी भए श्राद्धको धन्दा गर्ने भएमा हुन्छ, नत्र अष्टमी द्वादशी औँसीमा गर्नुपर्छ। महालय श्राद्ध पत्नी रजस्वला भएको बेला गर्नु हुँदैन। अर्को धन्दा गर्ने मान्छे भनेको अर्की पत्नी छ भने अथवा आमा छन् भने देखि पत्नी रजस्वला भएको अलग बसेर गर्नुहुन्छ, नत्र हुँदैन। सन्यासी भएर मरेका छन् भने त्यो तिथिमा के गर्ने त? बाबुबाजे सन्यासी भएर मरे भने सन्यासी भएर मरेका पिताको तिथिमा छोराले एक पार्वण श्राद्ध गर्नुपर्छ। सन्यासी भएर मरेका पिताहरूको पिता बाबुबाजे सन्यासी भएर मरे तर महालय गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा सन्यासी मरेको तिथिमा श्राद्ध गरिँदैन। द्वादशीको दिन पार्वण श्राद्ध गर्नुपर्छ र सन्यासीहरूलाई भोजन गराउनुपर्छ। तीर्थ श्राद्ध गर्न जाने इच्छा भएपछि तीर्थहरूमा कहिले श्राद्ध गर्नुपर्छ भन्ने प्रश्नमा पनि तीर्थ श्राद्ध भनेको गया, काशी, प्रयाग, हरिद्वार, केदार, बद्री यी तीर्थहरूमा गएर श्राद्ध गर्ने। तीर्थ श्राद्धले विधि गर्नुपर्छ। त्यहाँ तीर्थ श्राद्धको विधिले गर्नुपर्छ, अरू एकोतिष्ठ एकपार्वण महालयको श्राद्धले विधिले गर्नु हुँदैन। त्यस्तो तीर्थ जान इच्छा लाग्यो श्राद्ध गर्न भने घरमा मातृका पूजा गरेर आवृदय श्राद्ध गरेर साहित्य गरेर निस्कनुपर्छ र तीर्थमा गएर तीर्थ श्राद्ध गर्नुपर्छ। अब छोरो मर्यो, नाति छ, हजुरबा पनि छन् भने नातिले महालय श्राद्ध गर्नुहुन्छ कि हुँदैन? हजुरबा छँदैछन्, बाउ मरेका छन् भनेर त्यो नातिले श्राद्ध गर्नुहुन्छ कि हुँदैन भन्नेमा चाहिँ त्यो श्राद्ध गर्न पर्दैन, नातिले गर्नु हुँदैन, हजुरबा छँदा छँदै मालाई श्राद्ध गर्नु हुँदैन, बाउ छैनन् भनेर। अब बद्रीमा गएर ब्रह्म कपाली गरेपछि श्राद्ध गर्नुपर्छ कि पर्दैन भन्ने शास्त्रमा लेखिएको छ। बद्रीमा धेरै जान्छन्, श्राद्ध गर्छन्, आउँछन्, कसैले श्राद्ध गर्छन्, कसैले गर्दैनन्। ब्रह्म कपाली गरिसकेपछि पितृमुक्त भएछन् भने पनि गृहस्थीमा आएपछि श्राद्ध गर्नुपर्छ, गरिरहनुपर्छ। तर फलको पिण्ड चढाएर श्राद्ध गरोस्, बरु श्राद्ध चाहिँ जसरी नै गर्नै पर्छ। गृहस्थीले बद्री गएर आएँ म श्राद्ध गर्दिनँ भनेर छोड्नु हुँदैन। यस्ता प्रकारले शास्त्रमा बताइएको छ आदरणीय सज्जन भक्तवृन्द। अब यही प्रसङ्गमा एउटा इतिहास छ। इतिहासमा विभिन्न प्रकारका इतिहास, धर्मसिन्धु, निर्णय सिन्धुका कुराहरू धेरै छन्। ती धेरै कुराको धेरैतिर बुझ्यो भने चलन एउटै हुँदैन, छुट्टा छुट्टै हुन सक्छ। त्यसकारण दशगात्र विधि भनेको के त? दशगात्र भनेको 10 दिन गरिने क्रियामा मध्य षोडशी, उत्तम षोडशी र मलिन षोडशी भन्ने तीनटा षोडशीको व्यवस्था छ। यहाँ 96 प्रकारको श्राद्ध भनिएको छ नि। यी जम्मै मरेको दिनबाट पिण्ड दिँदै जाँदा जति पिण्ड हुन्छन्, अरू विविध पिण्डहरू श्राद्धको विधि जोडेर 96 हुन्छ। र मध्यम षोडशी, उत्तम षोडशी, मलिन षोडशीको 48वटा हुन्छ श्राद्ध। त्यसबाट गएर त्रिजाति गृहस्थला भएकोले एकोतिष्ठ, मासिक, देवकार्य कसरी गर्ने, बार्न पर्छ पर्दैन भन्ने प्रश्नमा त्यो 5 दिनसम्म चाहिँ हुँदैन। 6 दिनका दिन देवतालाई र 7 दिनका दिन पितृलाई पूजा गर्न हुन्छ। जसबाट जन्मिएको हो उसैको थर गोत्र लेखिने व्यवहार पनि पितृकै गोत्र प्रवरबाट हुन्छ। पितृहरूका गोत्र छन्, प्रवर छन्, त्योबाट नै विवाह व्रतबन्ध हेरेर जोराएर आफ्नो गोत्रमा नगर्ने यो शास्त्रीय निधि हो। जसले त्यो नहेराइकन गर्छ भने त्यसलाई दोष लाग्छ। त्यसै गरी व्रतबन्ध नगरेको पुरुष र विवाह नभएकी स्त्रीको 10 पिण्ड दिने व्यवस्था छ। 6 पिण्ड मृत्यु आइथानमा र 10 पिण्ड भने उपलब्ध काल अनुसार 3 4 3 दिनका हिसाबले 10 पिण्ड दिनुपर्छ। र यसै गरी क्षेत्रवास बसेको भोलिपल्ट पर्सिपल्ट गरी 10 पिण्ड दिने नियम छ धर्मशास्त्रमा। ब्राह्मणले क्षत्रियको थर आफूले लेख्यो भने लेख्ने चाहिँ व्यवस्था पनि छ, तर क्षत्रियको थर लेखेपछि ब्राह्मणको अस्तित्व घट्छ। त्यसै कारण सगोत्रमा विवाह गर्नु हुँदैन। यदि विवाह भयो भने प्रायश्चित्त गर्नु है भनेको छ। प्रायश्चित्त सगोत्रमा, एउटै गोत्रमा विवाह गर्नु छ भने प्रायश्चित्तको पनि व्यवस्था छ। किनभने जसरी दाम्पत्य यदि गरिहाल्यो प्रायश्चित्त चाहिँ गरेन भने पनि भएन। यदि प्रायश्चित्त गरे पनि नगरे पनि यदि सगोत्रमा विवाह भएछ भने त्यसमा सम्पर्क नगरेर मातृवत पालन पोषण गर्नुपर्छ। यसरी शास्त्रमा लेखिएको छ। ब्राह्मणको, क्षत्रियको, वैश्यको जे जस्ता छन्, जसको पनि यदि नाम, थर, गोत्र, प्रवर थाहा भएन भने मठ मन्दिरमा अथवा कुनै ठाउँमा गएर कार्यक्रम गर्दाखेरि त्यो थर गोत्र चाहिन्छ। थर गोत्र पत्ता लगाएर मात्रै कर्म गरोस्, किनभने थर गोत्र प्रवरको पत्ता नलगाइकन कर्म गर्यो भने त्यो गरेको कर्मको फल प्राप्त हुँदैन। यसरी वर्णन गरिएको छ। यसै कारण जसले कर्म गरेको छैन, विधि पुगेको छैन भने त्यसको फल प्राप्त हुँदैन, पितृमुक्ति हुँदैन र त्यो कर्ताले पनि त्यो कर्म गरेको फल प्राप्त गर्न सक्दैन। यसरी बताउनु भएको छ शास्त्रमा। ऋषिमुनिहरूले वर्णन गर्नुभएको छ र हामीले ऋषिमुनिहरूले जसरी वर्णन गरेका छन् विधिवत त्यसरी कर्म गर्नु, यही कर्म अनुसार वेदको मन्त्रले गरेका कर्मले शुद्ध हुन्छ र पितृहरू पनि गतिमुक्ति हुन्छन्। त्यसै गरी गर्ने कर्तालाई पनि धर्म हुन्छ भनेर वर्णन गरिएको छ। अब विवाह नभएकी कन्याको 3 दिन आशौच लाग्छ भनेको छ, तिनको पनि पिण्ड दिनु भनेको छ। अब त्यसबाट गएर आफूभन्दा ठुलाको र सानाको जुठो खप्टियो भने के गर्ने भन्ने प्रश्नमा आशौच सम्पात भनेको आशौच जुठो खप्टिनु हो, सुतक खप्टिनु हो। साना या ठुलाको भनी नाताको आधारमा जेठो कान्छो हुँदैन। 10 दिनभित्र 10 दिनेले जुठो बार्नुपर्छ, 3 दिनभित्र परेकोले 3 दिन बार्नुपर्छ। र यसरी आशौचलाई हेला गर्नु हुँदैन। जसले मृत सुतक मरेको जुठो बार्दैन भने त्यसलाई दरिद्र पनि हुन्छ, आखिर त्यो गएर नरकमा गएर बस्नुपर्छ। यसै कारण अर्को एउटा छ फेरि, दशाह मृता शौचे दशाहस्य ततो न्यूनस्य वा मृता शौचस्य सम्पाते पूर्वप्रवृत्ता शौच समाप्त्या शुद्धिरे। यो के भनिएको भने ततो न्यूनस्य भन्ने पंक्तिको अर्थ पहिले मरेका व्यक्तिभन्दा कम उमेरका भन्ने कसैले भ्रमपूर्ण अर्थ गरेको पाइन्छ। तर यसको अर्थ हो 10 दिने आशौचभन्दा कम समयको 3 दिने मात्रै हुन्छ र ठुलो जेठोको धेरै बार्नुपर्छ, कान्छोको धेरै बार्नु पर्दैन भन्ने यो कुरो हुन सक्दैन। मरण शौचभित्र जो मरेर जुठो परेको छ त्यसलाई फेरि जनना शौच भनेको जन्मसूतक पर्यो भने त्यो मरणा शौचभित्र परेको जनना शौच मरणा शौचमा नै समाहित हुन्छ भनेको के त भने जसरी मान्छे मर्यो, 7 दिन भयो, अब 7 दिनमा फेरि सुत्केरो पर्यो, त्यो 12 दिनमा मान्छेको त्यो मरेको मृतक शुद्ध हुन्छ भने, बन्धु शुद्ध हुन्छन् भने त्यो 7 दिनमा जन्मेको बालक पनि त्यो अरू सुतक चाहिँ सबैलाई चोखियो, फेरि सुतक बार्नु चाहिँ पर्दैन, तर 11 दिन नभइकन नामकर्म चाहिँ त्यो बालकको हुँदैन। यो यस्तो प्रकारको छ जुठो र सुतक खप्टियो भने। अब अर्को कुरा गएर पहिले पहिले रसोला हुनु अगाडि नै कन्यादान गरिन्थ्यो र विवाह पश्चात कर्म चलेको मानिन्थ्यो। अहिले 25-30 वर्षको उमेरमा विवाह हुने हुँदा सो अवधिसम्म कर्म नचलेको भनी कर्मरहित गराउनु कति उचित हो भनेर सोधेको प्रश्नमा शास्त्रीय आधारमा संस्कारहरू गरिने हुँदा गुणहरूको आधार पनि संस्कारित व्यक्तिमा हुँदै जान्छ। कालको निर्धारण, काल भनेको समय, समयको निर्धारण गरेर शुभ अशुभ कर्मको समय निर्धारण गरिएको हुँदा विवाह संस्कार नगरी विवाहको गुण आदान व्यक्तिमा आउन सक्दैन। मन्त्र शक्तिद्वारा व्यक्तिमा परिपक्वता आउने हुँदा संस्कार पछिको समय मात्र दुवै पक्षबाट उचित मान्नुपर्ने देखिन्छ। पिण्डदानलाई यजुर्वेदले बढी महत्त्व दिनुपर्छ। ऋग्वेदीहरूले ब्राह्मण पूजनलाई र ब्राह्मण भोजनलाई महत्त्व दिनुपर्छ। यस्तै सामवेदीले पिण्ड र ब्राह्मण पूजन दुवैलाई महत्त्व दिनुपर्छ भनेर शास्त्रमा बताएको छ। त्यसै कारण पितृदेवो जनार्दन भन्ने वचनले शास्त्रमा नारायण जनार्दन नै हो भन्ने बुझिन्छ। कार्यपत्रमा प्रेतलाई 3 षोडशी गरी शिवमा मिलाइन्छ भनेर राखियो। यसको प्रश्न के हो भनेर भन्नेको प्रश्नको उत्तरमा प्रेत चाहिँ शिव वा नारायणको मार्गमा यात्रा गरिरहेको हुन्छ। छोराहरूले दिएको पिण्ड तर्पण प्रेतको कर्ममा शिव सायुज्य प्राप्त गर्न सक्दछ प्रभावले, कर्मका प्रभावले। र फेरि नरकमा गयो भने पनि भगवानको कृपाले छोराले गरेको त्यो पितृकर्मको प्रभावले पितृहरू नरकमा गएका भए पनि गएर फेरि फर्केर स्वर्गमा जान्छन् भनेर शास्त्रले बताएको छ। प्रेत शब्दले के बुझिन्छ भने प्रेत शब्दको अर्थ स्वरूपमा पुनः फर्किएर नआउने अवस्था नै प्रेत हो। स्वरूपमा आउँदैन। जुन स्वरूप छ त्यो स्वरूप भनेको हाडमासुले बनेको स्वरूपमा फेरि फर्केर त्यो त्यही रूप चाहिँ आउँदैन। तर उसो कर्मले 84 लाख जन्ममा जानु पर्यो भने फेरि आउँछ पञ्चभौतिक शरीरमा त, तर दुःख पाउँदै आफ्नो कर्म अनुसार भोग गर्छ बताउनु भएको छ ऋषिमुनिहरूले। र सपिण्डीकरण श्राद्ध भनेको भोलिपल्ट मात्रै सपिण्डीकरण गरेपछि उत्तर पाथेय भन्ने श्राद्ध गर्नुपर्छ। उत्तर पाथेय श्राद्ध भोलिपल्ट गर्दा पनि हुन्छ। यदि भएन भने शान्ति दिपादन क्षेत्र मृत शान्ति भन्ने कर्म गर्नुपर्छ।
यसरी बताइएको छ। मातापिताको लाई जसले उद्धार गर्नु छ भने त्यसले यदि शुद्ध भएर कर्म गरोस्, पवित्र मन पनि शुद्ध, मनभित्र काम क्रोध लोभ मोह मत्सर अभिमान दम्भ घमण्ड म मेरो हटाएर कतैतिर चित्त नदिएर पितृमा मात्रै भक्ति लगाएर शान्त भएर बस्नु नै आशौच हो। यस्तो हिसाबले जुन छोरोले गर्दछ भने त्यसलाई ठुलो पुण्य प्राप्त हुन्छ। अर्को कुरा छ, आफ्नै छोराले बाबामाको क्रिया गरेको छ भने एक वर्ष नभई चोखिँदैन। अब अरू कसैले ब्राह्मण अथवा कुनैलाई लगाएको छ, उसले आशौच बार्न एक वर्षसम्म नपर्ने खालको मान्छे छ भने त्यो 13 दिनपछि ऊ अशुद्ध हुँदैन, ऊ शुद्ध हुन्छ। मृतकका दाजुभाइ भतिजा र सपिण्डीका नजिककाले नै गर्नुपर्छ। यदि भएन भने दौहित्रले नातिले गरोस्। अब त्यो पनि नभए, क्रिया गर्ने मान्छे नभए ब्राह्मणद्वारा मात्र भने पनि दशगात्र क्रिया गर्नुपर्छ र यसरी मात्रै संस्कार हुन्छ। संस्कार भएन भने ती जम्मै प्रेतात्मा भएर बस्छन् भनेर शास्त्रमा यसरी लेखिएको यो कर्म विधि। आदरणीय सज्जन भक्तवृन्द, मैले यहाँहरूलाई शास्त्रमा भएकै कुराको प्रस्तुत गरेको छु। यहाँहरूले यो जय होस् युट्युब च्यानल हेरेर खोलेर यी कुरा बुझ्नुभयो भने यी कुरा बुझेर आफूलाई परेको अवस्थामा ज्ञान प्राप्त हुन्छ र त्यही ज्ञानद्वारा यहाँहरूले कर्म गर्न सक्नुहुनेछ र मानव जन्म पनि कर्म गरेर मात्रै सफल हुनेछ भन्दै मैले आज यो जय होस् युट्युब च्यानल माध्यम सम्पूर्ण वैदिक संस्कार हिन्दू धर्म सम्प्रदायमा रहने व्यक्तित्वहरूलाई प्रस्तुत गरेको छु र फेरि पनि म यही विधिअनुसार शास्त्रीय ब्रह्मज्ञानका विधिहरू बताउने छु भन्दै मैले आज चाहिँ यो प्रस्तुतिलाई यहीँ विश्राम गरेँ। हरिओम तत्सत।
आजै सब्सक्राइब गर्नुहोस्।
जय होस् टिभीलाई।
उपचारका लागि भेट्नुहोस्।
ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई।
सम्पर्क नम्बर,
9844212435।
ठेगाना।
सुकेधारा, सृजना चोक, काठमाडौँ।